प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गाेकूल प्रसाद बाँस्काेटाज्यू, हुलाक सेवा विभागका महानिर्देशक श्री देवीप्रसाद ज्ञवालीज्यू, नेपाल फिलाटेलिक सोसाइटीका पदाधिकारी तथा आजीवन सदस्यहरू, आमन्त्रित व्यक्तित्वहरू, साथै पत्रकारज्यूहरू। विश्व हुलाक टिकट प्रदर्शनीमा नेपाललाई पहिलो पटक उच्च स्वर्ण पदक लार्ज गोल्ड मेडल प्राप्त हुनु हामी फिलाटेलिस्टका लागि मात्र नभई राष्ट्रका लागि नै गर्वको विषय हो। हुलाक टिकट सङ्कलनमा जीवन नै समर्पित गरेका विश्वका विभिन्न मुलुकका वयोवृद्ध सङ्कलकहरूका लागि समेत चुनौती वा सपनाको रूपमा रहेको लार्ज गोल्ड पदक हाम्रा मित्र श्री ऋषि कुमार तुलस्यानले युवा अवस्थामा नै हासिल गर्न सक्नु हामी सबैका लागि सुखद आश्चर्य र प्रेरणाको विषय बनेको छ। यस सफलताबाट विश्वका हुलाक जगतमा नेपालको प्रतिष्ठा उच्च हुन गएको छ। यस उपलक्ष्यमा म तुलस्यानजीलाई नेपाल फिलाटेलिक सोसाइटी र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक बधाई ज्ञापन गर्दछु। यो सर्वोच्च पदक प्राप्त गरेपछि उहाँको जिम्मेवारी अझ बढ्न गएको छ। उहाँले भविष्यमा संसारका विभिन्न मुलुकमा आयोजना हुने हुलाक प्रदर्शनीमा आफ्नो सङ्कलनलाई अझ परिष्कृत बनाई प्रतिस्पर्धा गर्नुपर्नेछ भने आफ्नो देशका अन्य सङ्कलकहरूलाई पनि सरसल्लाह र सहयोग दिई नेपालकै फिलाटेली सङ्कलनको स्तर उन्नति गर्न सक्रिय भूमिका खेल्नुपर्नेछ। तुलस्यानजी आफ्नो सफलतामा मात्र सीमित रहनुहुने छैन भन्ने कुरामा सोसाइटी विश्वस्त रहेको छ। फिलाटेलिस्टहरूका लागि हर तरहले सहयोग गर्नु र प्रेरणा दिनु सोसाइटीको मुख्य कर्तव्य हो। आजको यस कार्यक्रम पनि त्यसै उद्देश्य अनुरूप ऋषिजीलाई प्रोत्साहित गर्न र अरू सङ्कलकहरूलाई प्रेरित गर्न आयोजना गरिएको हो। हाम्रो उद्देश्यको महत्त्व बुझेर माननीय मन्त्रीज्यू, महानिर्देशकज्यू लगायत विशिष्ट महानुभावहरू आफ्नो व्यस्ततालाई एक क्षण पन्छाएर भए पनि हुलाक टिकट सङ्कलकहरूको हौसला बढाउन यस कार्यक्रममा पाल्नु भएकामा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आज यहाँहरू सबैको यस गरिमामय सभामा उपस्थित रहेको अवसरको उपयोग गर्दै म नेपालमा फिलाटेली विकासका लागि गर्नै पर्ने केही अत्यन्तै जरुरी कामबारे अनुरोध गर्ने अनुमति चाहन्छु। मुख्य कुरा, जबसम्म हामी आफ्नै देशमा फिलाटेली प्रदर्शनीको आयोजना गर्न सक्दैनौँ तबसम्म फिलाटेलीको विकास होला भन्ने आशा गर्नु व्यर्थ छ। अत आगामी वर्ष सन् 2002मा मनाइन लागेको नेपाल भ्रमण वर्षलाई लक्षित गरी पर्यटन विकासको पनि प्रवर्धन हुने र फिलाटेली विकासमा पनि योगदान पुग्ने गरी दक्षिण एसियाली स्तरीय हुलाक टिकट प्रदर्शनीको नेपालमा आयोजना गर्न जोरदार रूपमा अनुरोध गर्दछु। यस सन्दर्भमा सोसाइटीका तर्फबाट विगतमा पनि सम्बन्धित निकायहरूमा पत्राचार गर्ने, योजना पेश गर्ने आदि कार्य गरिएको हो, तर त्यसले मूर्त रूप लिन पाएको छैन। अत आगामी वर्षको स्वर्ण अवसरलाई गुम्न नदिन यस सम्बन्धी औपचारिक निर्णय यथासम्भव छिटो गरियोस् भनी माननीय मन्त्रीज्यू, महानिर्देशकज्यूमा हार्दिक अनुरोध गर्दछु। साथै हुलाक टिकट निर्धारित समयमा प्रकाशित नहुँदा फिलाटेलीको विकासमा विश्व सामु नेपालको छविमा पर्न जाने नकारात्मक असरतर्फ पनि ध्यान जाओस् भनी आग्रह गर्दछु। नेपाल फिलाटेलिक सोसाइटी 50 वर्षभन्दा लामो समयदेखि हुलाक सेवा विभागसँग सहकार्य गर्दै आएको यस प्रकृतिको नेपालको एकमात्र संस्था हो। तसर्थ यसको क्षमता वृद्धि भएमा हुलाक गतिविधिलाई नै टेवा पुग्ने निश्चित छ। अत माननीय मन्त्रीले भी सरले हामीलाई आश्वासन दिइसक्नु भएको छ, तपाईँहरूको प्रोग्राम ल्याउनुहोस्, हामीलाई भेट्न आउनुहोस्, हामी सक्दो सहयोग गर्नेछौँ भन्ने हामीलाई हौसला दिनुभएको छ। त्यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यस कार्यक्रमलाई सफल भव्य रूपमा पार्न सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो सानो भनाइ यही टुङ्ग्याउँछु र साथै यहाँ उपस्थित हुनुभएका सबैमा धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम गर्नको लागि अग्रवाल सेवा केन्द्रले निःशुल्क हल उपलब्ध गराइदिएको भएकोमा अध्यक्ष लगायत सम्पूर्ण।
पनि धन्यवाद दिँदै मेरो मन्तव्य यही टुङ्ग्याउँछु र आजको सभा यही विसर्जन भएको घोषणा गर्दछु।